उसलाई नि कति जोत्नु मन लागेको। थाला थाला डुन्नी हो कान्छ दर बटुको चाहिएन।
पानी खाने।
यो घर हाम्रो निक्लिनु पर्ने यसरी यसरी रित्तो निक्लिन पाए त हुन्छ नि साथीहरू।
उकालो लाग्ने
उकालो पनि थोरै बापु
माथि निकाल्नु नि।
अलिकति त माथि लाग्छ नै त। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको कति बजे घडी हेर्नै पर्ने हुन्छ, घडी भन्दा नि फोनमा टाइम 7:09 गइसकेको छ साथीहरू। अहिले चाहिँ हामी एकदम चलिरहेछौँ आफ्नो ड्युटीमा होइन। आज चाहिँ कस्तो भने आजदेखि हाम्रो घरको रोपाइँ चाहिँ सुरु भइरहेछ साथीहरू होइन। अनि त्यही भएर रोपाइँमा आज चाहिँ हामी हिँडेको तपाईँहरू देख्न सक्नुहुन्छ। घुमसुम बोकेर ओढ्ने सोड्ने बोकेर। आज चाहिँ मौसम यस्तो अहिलेसम्म चाहिँ एकदम बबाल रमाइलो छ क्या साथीहरू होइन। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, यस्तो कुल मौसम छ। दिनैभरि यस्तै भयो भने त हामीले बबाल खतरा रमाइलो भइदिन्छ। हामी जस्तो भाग्यमानी कोही नै हुने छैन। दिदी पछाडि आउनु हुँदैछ। मेला चाहिँ उ तल छ, उ तल ऊ त्यो थोरै त्यो मेरो औँलाको टुप्पोमा त्यो खाली ठाउँ छ, ऊ त्यहीँनिर हो साथीहरू होइन। घर चाहिँ माथि छ साथीहरू, आमा। अनि धाउन कम्ती गाह्रो छैन होइन साथीहरू। देखा आजभोलि त घारी न घारी, यस्तो पुरा घारी छ कि बाटो पनि यस्तै चलिरहेछ। मेलो पुग्नुलाई अझै पनि कति लाग्छ, मलाई चाहिँ त आधी घन्टै लाग्छ झर्नलाई, निक्लिनलाई त 2-3 घन्टै लाग्छ होला। त्यही भएर गाह्रो छ हिँडेको। बाटो चाहिँ यस्तै खरबारी।
बिउ पनि ज्वरो गाडिएर तर त्यो बिउ त्यसरी डढ्छ नि क्या त्यो
राखे धपाएन होला।
हामीले धपाएको हो साथी,
ए
तपाईँहरू हुनुहुन्थेन।
भगवान्मा भेटका
बन्दुक पर्काएर नाङ्लोङ ठटाएर राखे खेदेको।
खाए अघाए अनिकाल्छ चहकल्छ अनिकाल्छ भने जस्तो।
कति राम्रो बिउ हो यो, फेक्लु रहेछ तर अलिक डढ्दैछ रहेछ।
तर त्यो त यसो डढी नै जान्छ क्या, डढिन्छ।
तेरो झन् फुदी केसी उडी उठाउन न त। बरु डोका मुठा चम्चा चाहिँ खानु पुग्छ त ल।
घरमा त यहाँको चम्चा निकालेको छैन जस्तो लागेको।
चौकमा दिला काम।
Oh,
त्यहाँ माथि त अस्ति त्यो कोठातिरको चम्चाहरू जम्मै
फोटो चोप्चेल त थालाको पियानी।
के निकालेको त अनि माथितिर?
कसले निकाल्छ हौ?
आसे रेङ नाइ डक्टर हो हे उही खालि।
उडी अफर।
कुनै को हटाएको। त्यता लाउनु भएको।
तिन चारवटा सुम्रा त्यो चम्चा दिएको। त्यो खान दिन्छ।
अन्त सफा हो।
म
यस्तो त छैन मेरो त नौ पनि अब उसको टिपा आउँदैछ आज माटोमा के गर्नु म?
उनीहरूलाई म चुन खाएको।
एकचोटि नै हामीले एउटा बोटुको हराएको नि, त्यो बोटुको माइलीको घरमा
बचाएर लगेको
यहाँ तल खेताला यसरी लगाएको दिलमुनि पसिरहेको रहेछ क्या, 10वटा बोटु घरको 9वटा
ए पछाडि उनीहरूले भेटेर लगेका होलान्।
तर किन्दाङमा।
अनि यहाँ चाहिँ घाँस, यो घाँस चाहिँ बिउ छोटो छोटो छ नि त साथीहरू होइन। त्यसैको लागि बान्नलाई, यसलाई बान्न, बिउ बान्नको लागि खर काटेर ल्याएको मैले चाहिँ। बिउ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, त्यता त भइसकेको छ एक गरा घाँस। के हो? ओहो, अन्त धन्न शीतल छ भएर साथीहरू, घाम भयो भनेदेखि सकिँदै सकिन्न। म चाहिँ फेरि यतिकै बसेर सकिँदिनँ, चाक्राकै ढुङ्गो त चाहियो त साथीहरू होइन, त्यही भएर त्यही यहाँ थपक्कै बस्ने, बिउ उखाल्ने बिउबारी। माथिदेखि यत्रो तलसम्म छ खेत, कहिले सक्ने होला है, है गाह्रो छ हौ। हात पनि खत्तम भयो, खत्तम लाग्यो साथीहरू। उकालो बिउबारीदेखि मेलो बन्दैछ होला सायद। बिउ चाहिँ पुच्छरमा छ तल्लो, अनि मेलो चाहिँ सिरानदेखि रोप्दै झार्नेवालामा हो। मेलो चाहिँ डोकोमा पनि हातमा पनि। मैले चाहिँ यति यो पनि बोक्नु सक्दैछु है क्या हो। ऊ उताबाट पानी आयो, आमा पानी पर्नु लाग्यो। पानी चाहिँ नपरिदिए हुने भनेको। नभए मौसम त घिउ साथीहरू, घिउ हो घिउ।
जाडो त झन्।
जाडो भयो अनि छुट्टै लुगा लगाएको रहेछ नि, जाडो भइहाल्छ नि होइन।
मोबाइल त्यहाँ राख्नु पर्ने त्यो सानो बेलामा।
पानी परो पानी परो पानी परो, लै लै।
दाजुमा चढ्न आउनु।
दाजु चढ्न चढ्ने नि, जानु न चढ्नु। ला
त्यो सक्दै छैन होला गोरु, बिस्तारो बिस्तारै झन् नसाइलो हौ।
नकुटीसँग नहुने।
त्यो बिमार हुँदैछ जस्तो छ गोरु। त्यो फेसलेक्टै भयो भने त
हेट, त्यसो भन्नु हुँदैन कामको बेला। पस्नु गाडीमा।
तर त दुई किलो पनि छैन क्या।
2 किलो पनि छैन। कस्तो शीतल मौसम भयो, आमा यस्तो शीतल हावा चलिरहेछ। हो यस्तै होस्, पानी पनि नपरोस्, घाम पनि नलागोस्, बर्खाभरि यस्तै हो भने क्या आनन्द आइदिने।
पानी होला।
हराओस् हराओस्, बधाई छ हामीलाई, घुमाउनु परेन।
कसरी हिलो सरी भयो? तपाईँले मान्छे त लाटा रहेछ। त्यत्रो हिलोमा हिलो सरी हुँदैन।
कसरी हिलो सरी भयो गोरु भन्छ होइन, हाँसो तारा माने रहेछ।
माथि गोरु खत्तम हुन्छ घरिघरि बिहान आउने आयो।
अनि यस्तै ऊ भयो भने त नि के खेताला लाएर पनि के भयो त, हुन्न।
साउने लग्यो पुरानो खोसेला समेत जाउँ,
मेरोमा थियो, मैले त फाल ऊ पो दिएँ होला क्या हो, ठिक्क मसँग थियो पुरानो खोसेला।
पुरानो खोसेला छ हातमा दबाई
यो चाहिँ कसले मकै पोल्नु भएको नि यता
पानी फाल्यो होला।
कान्छाले झन् राम्रो पोली खानुहुन्छ पो। मकै
कोही भोगानी छैन, कोही भोगानी छैन।
मेरोमा थियो, मैले हिजो अस्ति उ गरेर कहाँ फालिदिएँ। हम तरकारी साथीहरू, तरकारी अर्ग्यानिक खोर्सानी अनि
कत्रो कत्रो छ। अस्ति मैले एक दिन टिपेको चाहिँ भरे ठुलो थिएँ, यत्रो लामो।
कत्रो लामो लामो फलेछ नि तरकारी। दाल पाक्दैछ साथीहरू। यसरी मेलोमा पकाएर खान पनि एक मजै हुन्छ साथीहरू, रमाइलो हुन्छ। अर्ग्यानिक। मैले ठ्याक्कै यो औषधि रहेछ, झरास्सै हेर्दाखेरि अघि आउँदाखेरि झरास्सै हेरेको कोक जस्तो देख्यो। आम्मा कोक कि क्या हो भनेको त औषधि पो रहेछ। टुप्पी हेरेको त।
सेम त्यस्तै छ।
अनि चुल्हा पनि खतरा सगरमाथा जस्तै अग्लो ठाउँमा।
खै यो कति अग्लो गर्ने,
यिनीहरू पल्टिँदैन को बुइ,
म त पकाउनै डर लाग्दैछ।
पल्टी गएर पोखी गयो नि त छैन त, मरिमरि काम गरेर बल्ल बल्ल गलेर आइन्छ। उनको लाभ के लरी मरिन्छ हौ।
त्यो देख्मा चा मानेको हिँड्नु चाहिँ खप्ले पकाएर।
लास्टमा न घर नजिक र खानु जानु कम गाह्रो हुँदैन। पानी परो, पानी परो, पानी परेर भएन। मकै पोली खाँदै बस्दै
मकै त मिठो भयो त।
मिठो भइसकेको रहेछ क्या हो। बर्खा लाग्यो बर्खा, कालो डढिगएछ मकै पनि मै जस्तो। मकै पाको मकै मकै
जानु पर्यो म पनि।
पानी त परै भत्किगयो क्या हो।
पुङ्गारे है
कान्छाले फुल खानु भएन होइन।
बनाम होला कान्छ।
त्यसलाई खोइ त मान्छे।
सुनिरहन मन लाग्छ मायालुको बोली, खोइ त नि। सुनिरहन मन लाग्छ, खोइ त। बिउ त कठेन्टा भिजा पल्ली टाङ्निन्, कत्रो बिउ ढापडुमको। पानी नै छैन, पानी मरिगयो साथीहरू, पानी मरो। बिउ धुनुलाई नै पानी भएन। सुनिरहन मन लाग्छ। ए त्यहाँदेखि क्या उखेल्नु पनि सकिन्न हौ झार पनि। के हो खानुको भारी मात्रै म त। कुलै मरिगयो हो साथीहरू, कुलै मरिगयो। कहाँ कुलो भत्कियो पनि, पानी नै भएन। सुरु भइसक्यो साथीहरू रोप्नु। म चाहिँ बिउ धोएको थिएँ नि त, अनि मैले पनि बिउ धोइसकेँ, म नि रोप्न जान्छु। रोपाइ सुरु भइसक्यो है त।
बोलाउनु मान्नु पर्यो नि।
पल्टी झार्नुहुन्छ है तलतिर, अप्ठ्यारो छ। खतरा पानी आयो अहिले चाहिँ। किन त्यो यसले हेर्नु जान्दै छैन को गम्छा? गयो है गोरु। उसलाई नि कति जोत्नु मन लागेको होला।
यति
आमा आउनु है रङ खाउँ।
अब पुग्छ
तुई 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 तुई।
iya नाच्नु न नाच्नु।
खोइ नाच्ने तालु
हात्ने हात्ने पाक्थ्यो हात्ने
हिलो खेल्ने मान्छेहरू
कथेन गराइको हात्ने पाक्थ्यो सुहा
धन्नको गोरु हलो ल
सुहा
ओइ एट
हुँदैन त
चढ्दैछ खोइ।
के खाँदैछ खोतनी भन्नुहुँदैछ।
लुजा है ल
आमा
त्यो ऊ छैन।
मनिषा हुन्छ उति छ त।
आमै र
आऊ।
रङ खानु पर्यो त। ल अलि यहाँ गोरु
यिनीहरूले कराउँदैछ त।
विरक्त लगाले लाग्दो।
ओ रे म सानो कोदालोमा लिस पछि पुग्छ है क्या हो।
पर माइलीकोमा हात्ने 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 बैरा त बैरा तर बैरा बस्छ क्या बैरा माइली।
ची हात त धेर धोएको त कस्तो मैला सरी नै हो। हात त धोएको यस्तो पो धोएको रहेछ छ्या।
ए घाममा म ठिकै छ।
अब तिनीहरू पनि गयो गुरुडु अब कुट्नु मात्रै होला।
मेलोको खान्की
अघि घुर्ला चाहिँ च्यापै एकादे मामा डिमा किन बङ्के ढ्याएको छोमा नि मिन्ने
बिउ खाइ
ल बिउ चाहिँ त सिया
कुद्र को मेन आधो गोरुको कोही कोरोको
त्यो जुत्नु आउँदैछ कि क्या हो?
जुत्दैन खै त्यसो लखेटेको लखेटेको मात्रै घर।
किन बाउल आउँदैछ त यस्तो?
लाटा गोरु।
अचम्म
आखिरमा हेतामुची तङ्ग्री पनि राख्थ्यो।
हो तोर्नी क्या तोर्नी क्या झन्
अँ भएको छ पेको जनताका तङ्को दिदीको मात्रै।
उतिको म मागेको
ल हाम्रो चाहिँ एकदम गुलियो खालको सब्जी।
मेलोको खाना।
ल छोसुम जम्पी नि आफू तल हेर्नु
हरेर मटरको
आमा फेरि
मेरो बोकरको भालेको सुप खाएको खुब
तर खाँदाखेरि अलिक तितो हुन्छ। आमाको भोलाक आउने भयो है।
नखानु।
हामी भिटामी भिटामी
म त बुढीको बेच्दा नि
थाला थाला नि हो कान्छ दर बटुको चाहियो।
पानी खाने
टोकेला त्यसै जम्मा
ए मा रङ लेखिदिएको चामल यी रङको
mana khong yin ta
आई रङै लेखिदिएको
bola hat ni ta tam ko ma ta la tha ta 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 lim ba la mo ka tok ya ko mo ka tok ya i lo kon bo
लोकलै लोक
लोक करना था तो
लोकल बस्छु।
खानेकुरा पनि दस दिँदा खानु भयो हात खाना हात नाम दिनु यहाँ
खोइ आरी आरी त
अनि के गरेको अनि गुवामै
उप थालहरू छ त।
आदि
ल्याउनु त भान्जा मलाई पनि।
जला bisa ko
तर
ada मोटीमा
बेन्चमाथि
सेमना
दाल चाहिँ कहाँ हो
बेटा मनी को
बाउ चाहिँ
मेटेङ त लिमा कामा
बाउ चाहिँ धेर त मेलो बनाली सेला म लिक्नु छ नि त जाएको नुन ओइ नुन
ngapa मेलो बनाएको
कोही हेर्दैन
भान्जालाई
हजुर मान्छे
नि खोइ त
ए सातजना नै
ऊ डेक्चीतिर नि
तपाईँ तपाईँको
म त चाहन्न यी भाउजू।
थाहा त उठा नु या
थाल पनि रहेछ
अरे मैले आठ चाहन्न आठ चाहन्न दुई चारजना सातजना नै ल। ए
सातजना उनी त भान्जी चार सातजना, यसमा आठजना।
ए सातजना त छ नि। यो खोतेसित त आठजना पर्छ त।
यहाँ खोर्सानी कहिले दुई
ओ मा यो
थाल पनि छ त नि कान्छा।
ओ ठुलो के कतिले दिने पनि धन्न खान आउने रहेछ।
आज पे
क्या नाम पे खाने के के भन्दैछ है?
हुँदैन हुँदैन चिला
बुढाबुढी अब चिला चाहिँ त्यो मासु पाइन्छ त यहाँ।
गोरी के पाउनु।
लिक्को ना मा मा ना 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 का गो ठाउँ गो ठाउँ खाङ yang ठाउँ दामा खाङ ताङ yang
भाउजू
का।
यो न पर्दैन।
मागी मागी खाम है, मागी मागी।
दुई कथा पनि दिया।
Namanya untuk na.
ल
Macam ni. Kau kong ni ya?
अँ मलाई त कान्छ।
Ano kong. Uko ni sa kan sa sa la
साथीहरू, यो चाहिँ हाम्रो खाना खाइसकिसकेपछिको लुक्स हो। खाना खाइसकेपछिको लुक्स चाहिँ हाम्रो यस्तै हुन्छ, निदाउरो, निद्रा लागेको जस्तो होइन, अल्छी लागेको जस्तो। के गर्नु होइन, गर्नै पर्यो काम। अनि फेरि कस्तो भने साथीहरू, यस्तो एउटा कुरा छ क्या, नखाएसम्म बोल्नै सक्दिनँ, खाएपछि चल्नै सक्दिनँ होइन। त्यही हो साथीहरू, अघि नखाइसम्म वाक्य नै फुटेको थिएन, खाना खाइयो चल्नै नसक्ने गरी अल्छी लागिरहेछ। फेरि अहिले चाहिँ मन्द मन्द घाम पनि लागिरहेछ क्या साथीहरू होइन। अनि मन्द मन्द घाम। अनि हामीले रोपेको चाहिँ माथि हो क्या, सिरानदेखि रोप्दै झार्दै हो नि त। अनि माथि हाम्रो डेढा पनि माथि नै हो। अनि यता यत्रो मेलो छ है, म त देखेर त मर्छु होला अल्छीले साथीहरू, क्यार्ने होला। अनि अहिलेको नजारा चाहिँ यस्तो छ क्या, रमाइलो मन्द घाम लागिरहेछ। तर बिउबारीमा चाहिँ त्यस्तो कडा घाम छ, अब कसरी टिक्ने होला साथीहरू। भो मर्छु क्या हो म त, हाम्रो बिउबारी यहीँ हो, मरिँदैन त साथीहरू। आमामामा,
माथि निकाल्नु नि।
अलिकति त माथि लाग्छ नै त, भोलि यता रोप्ने भने त।
ए भोलि त यतै रोप्नु पर्ने, के त नि एक दुई मुठा चाहिँ लाग्छ मेरो आफूमा।
ल
भोलि माथिदेखि रोप्नु भनेर सोच्दैछु रहेछु नि।
अनि रात परो रात परो।
रोप्ने सरै चित्त बुझ्दै भएन क्या।
बेलुकाको भ्यू यस्तो छ साथीहरू, बेलुका 4 बजिसकेछ क्या। कतिखेर अलिकति मेला छ साथीहरू होइन, अलिकति रोपेर चारो टिपेर निक्लिनु पर्ने छ। उकालो आमामो, आज त बास बस्नु पनि नपुगेला जस्तो भयो त हौ गाँठे। ए डोकामा हाल्नु 2-4 मुठा त्यति भए पुग्छ, माथि पनि छ,
धेरै त पर्दैन होला, बाइतले त पुग्छ पनि पो।
यहाँ हालिदिनु। अँ पुग्छ पनि होला, भोलि यतै रोप्ने होला त नि,
अँ यतै म यो भित्तामा सबै राखेर
यतिले पुग्छ डोकोमा।
एक दुई मुठा पनि बोकिराख्नु भने भोलि लिएर आउँछु, त्यति नै पुग्छ।
लु आउनु, लु जाउँ खाखुदा।
ल
अब खोइ अचम्म पानी साथीहरू सुलुलुलुलु आउँदैछ यसरी। आमामा रात पर होइ लै लै। कतिखेर चाहिँ भएको एक काल्ला रोपेर, एक गरा रोपेर चारो खोजेर त्यत्रो उकालो कतिखेर निस्किनु साथीहरू। आमामामा गाह्रो छ हौ गाह्रो। कस्तो राम्रो पानी चुल्लुलुलुलु झर्दैछ।
कति राम्रो नि,
अँ लिलिया झर्दैछ।
हिउँदमा पनि यतै पानी निस्क्यो त है।
अन्त हिउँदे बर्खे रोप्नुहुन्थ्यो, हाम्रो भान्जीले रोप्नु हुँदैछ पल्लो। एक गरा बाँकी छ साथीहरू, यो रोपिसकेर जानुपर्ने हुन्छ।
अनि म चाहिँ के गरिबस्नु त यहाँ?
रात पऱ्यो त जाने बेला।
अनि खसम माथिको
शरीर त माटै माटो भएकोमा फक यसरी खन्ने बानी के त्यो, यो कहाँ अनि हाम्रोमा त ढुङ्गै सरी
डोकोमा राम्रो पनि छैन।
माथि चाहिँ राम्रो
यो खारिने माने हेक्सा हेक्सा।
त खुयो त खुयो रे।
हुरुक्कै हुरुक्कै गर्मीले तेरिका।
म त गर्मी भएको नि चिन्दिनँ छन्।
म पनि चिन्दिनँ को, मेरो पसिना मात्रै आएर ढाड मात्रै भिज्यो सबै लाग्यो साथीहरू।
नानीहरू सोचेर लाग्नु मेरो दाजु किन
बेलुका भइसक्यो। आमा बेलुकाको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेछ। यो चाहिँ हाम्रो घर, खाना खाने घर।
यो बच्चाको कति एउटा
ल जाउँ, लु आउनु। अब यत्रो उकालो निस्किनु पर्ने छ साथीहरू होइन। घर चाहिँ कहाँ, हाम्रो घरको डाँडा चाहिँ कुन हो भने तपाईँलाई देखाउँछु है म। ऊ त्यहाँ माथिल्लो ठुम्की, ऊ त्यो ठुम्की ठ्याक्कै त्यहाँनिर हो घर हाम्रो। निक्लिनु पर्ने यसरी यसरी रित्तो निक्लिन पाए त हुन्छ नि साथीहरू, चारो खोज्दै निक्लिनु पर्ने हुन्छ। अनि कम यो चाहिँ आजभोलिको खेतको योद्धाहरू हो साथीहरू। यहाँनिर छ। यिनीहरूलाई क्या हो,
हामी त तलपट्टि जाने होइन,
कताबाट छ?
त मुनतिर पो हो। ए यो चाहिँ खेतमा आज भोलि पृथ्वी पल्टाउने हाम्रो बाबामा सरै नै हुन्छ अरे गोरुहरू भन्छ। यिनीहरूले कति अनि यसरी सहर बजारमा पो साथीहरू ट्र्याक्टर स्याक्टर लाएर होइन हो। यहाँ त नि यस्तो पृथ्वी पल्टाउने यस्तो उयो गर्ने सब यिनीहरू नै हो। यिनीहरूलाई एकदम के भन्छ मनदेखि नमन अनि सलाम साथीहरू। बिचराहरू होइन, गाह्रो छ नि हो यस्तो अब बिचरा बोलीचाली हुन्न, धन्न जातले पाएको भन्यो ब्याङ्की ब्याङ्क कुट्दै जोतो साथीहरू। के गर्नु के गर्नु, मान्छे जतिको निर्दयी को हुन्छ र साथीहरू होइन। धेरै गफ नचाटौँ साथीहरू होइन। अहिले एकछिनमा तेल निस्किनेवाला छ, अहिले एकछिनलाई छुट्यौँ, अहिले एकछिनमा भेटिहालिन्छ। यस्तो मजाको भ्यू देखिरहन्छ यहाँदेखि। आमामामामामा उही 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 घाम चाहिँ डुब्बी नै सक्यो, सकि नै सक्यो। उहाँहरू चाहिँ डोकोमा नाम्लो लाउनु हुँदैछ।
म बोकिदिइहाल्छु ल।
त्यस्तै हो च्याकिरियाहरू।
उकालो लाग्ने हो
उकालो पनि थोरै बाबु यसका बाजे।
भारी त हल्कै छ त्यतिको त।
मेरो झन् चर्को हल्का छ होला, म फेरि कम्ती स्पिड कुद्दिनको। ए यतिको त सिम्पल। अस्ति सिरिस गइरहेको सम्झिन्छु र नि, सानोतिनो भारी त हलुङ नै लाग्दैछ को। अस्ति सिरिस गएर झन् मरे
अनि त्यतिखेर ठुलै डोको लगेको त नि।
यत्रो डोको त्यसमा नि नाना काटेर यति मेरो लोभले थुपारे थुपारे अनि छाप हालेको वारपार ताना काम्दै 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 पुरा यति आउमा।
गर्मीमा पलिनु खाँदैन तर
अँ ठन्डी ठन्डीमा त अलिक काम गर्नु पनि सकिन्छ क्या, गर्मीमा
म त खासै गर्मी भएको नि त्यति किन्दिनँ।
म त मरिहाल्छु नि। मात्र झनै ढाउँ मिठो कस्तो काम्दैछु माथिको टेक समात्ने ठाउँ छैन, मुनि गएको गएकै साइला छोडिदिएको है नि भने अत्तालिएर पुरा भनेको।
सानो छोडिदिउँ
अनि लक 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 काम्दैछ त न अत्तालिएर क्या पुरा त्यस्तो
तर चाइसलो सँगमना खुराको
दरङ्गा ढुटमा डोयाङ्कु अरे भोगामा माछा डोयाङ्कु
अखेर सिरिस गएर इटङ त्यो ठाँटो अनि उकालो अलिकति काङ्गा नि एकछिन सोधेको थियो कचा ओन पपाक्दा त्यो पाखाइ किन धन्न।
धरी खाऊ छ्याप्दै चाहिँ छ नि चाहिँ याङ्कुलै। साथीहरू एकदम थकित मुद्रामा आइसकेको छौँ। बारीहरू त्यहाँनिर छ। घर पुग्नुलाई अझै पनि लाग्छ आधी घन्टा बेसी लाग्छ, मलाई मात्रै नि त 1 घन्टा 1.5 घन्टा लाग्छ। अब रात परिसक्यो साथीहरू, ठ्याक्कै 6 बजेर 10 मिनट गइसकेको छ। अनि हाम्रो दिनहरू चाहिँ यस्तै बित्यो। हजुरहरूलाई हाम्रो आजको रोपाइँको सुरुवात भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू छोड्नुहोला, आफूलाई जस्तो लाग्छ त्यस्तै। अनि लाइक सेयर पनि गर्नुहोला। अनि यस्तै यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई, रेणुका राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियो लिएर फेरि पक्कै पनि आउने नै बाचा गर्दै त्यतिन्जेलसम्म चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।